नमस्कार, जागिर खुल्यो, काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै साँखुको कुटानी पिसानी मिलको लागि हेल्पर चाहियो। खाने बस्ने सहित 20,000 रुपियाँ तलब रहेको छ। कुटानी पिसानी गर्ने मिलमा हेल्परको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। खाना बस्न दिएर 20,000 रुपियाँ तलब रहेको छ। यस्तै गरेर सामाकोशीको ट्राभल एजेन्सीलाई टिकेटिङको काम गर्ने पहिले काम गरेको एक्सपिरियन्स महिला कर्मचारी चाहियो। तलब 25,000, समय 10 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी रहेको छ। ट्राभल एजेन्सीमा काम गरेको बस पार्क आसपास बस्ने कोही हुनुहुन्छ भने एक्सपिरियन्स हुने दिदीबहिनीले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चुचेपाटीको लागि घरको काम गर्ने महिला कर्मचारी चाहियो। पार्ट टाइमको लागि 12 बजीदेखि 6 बजीसम्म, तलब 12,000 रहेको छ 6 घन्टाको। चुचेपाटी चाबेल आसपास बस्ने, दिउँसोको 12 बजीदेखि बेलुकाको 6 बजीसम्म 6 घन्टा घरको काम गर्ने महिला कर्मचारी चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर लाजिमपाटको लागि घरको काम गर्ने महिला कर्मचारी चाहियो। 10 बजीदेखि 5 बजीसम्म, तलब 15,000, हप्ताको एक दिन शनिबार छुट्टी रहेको छ। लाजिमपाट आसपास बस्ने घरको काम गर्ने 10 बजीदेखि 5 बजीसम्म कोही हुनुहुन्छ भने 15,000 तलब दिएर शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। समय चाहिँ 10 बजीदेखि 5 बजीसम्म रहेको छ। यस्तै गरेर असन र महाबौद्धको लागि कपडा पसललाई सेल्स गर्लको काम गर्ने दुईजना बहिनीहरू चाहियो। एकजना असनमा, एकजना महाबौद्धमा। तलब महाबौद्धमा 12,000 रुपियाँ रहेको छ, खाजाको सुविधा रहेको छ, समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ भने असनको लागि चाहिँ टिकटक भिडियोतिर अलिअलि कपडाहरू देखाउने खालको चाहियो। तलब 15,000 रहेको छ। असनमा अथवा महाबौद्धको कपडा पसलमा काम गर्न इच्छुक हुनुहुन्छ भने असन महाबौद्ध आसपास नजिकै बस्ने बहिनीहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि स्कुलको भेन चलाउने, स्कुलको गाडी चलाउने ड्राइभर चाहियो। तलब 19,000, खाना र खाजा दुइटैको सुविधा रहेको छ। चक्रपथ आसपास बस्ने 30 वर्षभन्दा माथिको 5-10 वर्ष जति गाडी चलाएको अनुभवी ड्राइभर चाहियो। स्कुलको विद्यार्थी बोक्ने भेन चलाउनको लागि चक्रपथ आसपास बस्ने ड्राइभर कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हात्तीगौडाको लागि लेडिज बारिस्टा चाहियो। बारिस्टा सिकेको मात्रै भए पनि हुन्छ। तलब चाहिँ सिकेको मात्रैलाई चाहिँ 13,000 र काम पनि गर्नुभएको छ भने 15,000 हुन्छ। नारायणथान जाने बाटो हात्तीगौडा आसपास बस्ने बारिस्टामा काम गर्न इच्छुक, पहिले बारिस्टाको ट्रेनिङ लिएको बहिनीहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। ट्रेनिङ मात्रै लिएकोलाई 13,000 र काम पनि गरेकोलाई चाहिँ 15,000 रुपियाँ रहेको छ। र यस्तै गरेर बसन्धराको लागि घरको काम गर्ने महिला कर्मचारी चाहियो। 6 बजीदेखि 2 बजीसम्म 8 घन्टा, तलब 15,000 छ, हप्ताको एक दिन छुट्टी छ। बसन्धरा आसपास बस्ने बिहान 6 बजीदेखि 2 बजीसम्म घरको काम गर्ने दिदीबहिनीहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर वेटर भाइ चाहियो बसन्तपुरको लागि। खाने बस्नेको सुविधा, क्याफेमा काम गर्नुपर्नेछ वेटरको। तलब 14,000 रहेको छ, खाना बस्न राम्रो सुविधा छ। बसन्तपुरको क्याफेमा वेटरको काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने वेटर हुने खालको हुनु पर्यो। तलब चाहिँ 14,000 रुपियाँ, खाना बस्नको सुविधा रहेको छ। र यस्तै गरेर पुरानो बानेश्वर पिपल बोट नजिकै स्कुलमा एकजना लेडिज सिस्टर चाहियो स्कुलको लागि। तलब 11,000, समय 8 बजीदेखि 4:30 बजीसम्म, सरकारी शनिबार छुट्टी रहेको छ, खाना र खाजा दुइटै रहेको छ। स्कुलमा सिस्टरको काम गर्न इच्छुक बानेश्वर आसपास बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर बालुवाटारको लागि अर्को एकजना लेडिज सिस्टर चाहियो स्कुलमा। तलब 13,000, खाजाको सुविधा, खानाको सुविधा, सरकारी र शनिबार छुट्टी रहेको छ। 8 बजीदेखि 5 बजीसम्म ड्युटी रहेको छ। बालुवाटारको स्कुलमा 13,000 र बानेश्वरको स्कुलमा 11,000 तलब। स्कुलको सिस्टरको काम गर्न इच्छुक नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हात्तीगौडाको लागि दुईजना बहिनीहरू वेटर चाहियो, 12 बजीदेखि ड्युटी रहेको छ। स्कुल कलेज अथवा चाहिँ कोरियन जापानिज ट्युसन पढ्ने बहिनीहरूलाई 12 बजीदेखि बेलुका 9 बजीसम्म ड्युटी, 13,000 तलब काम नगरेकोलाई, काम गरेकोलाई 15,000 रहेको छ। नारायणथान जाने बाटो हात्तीगौडा आसपास बस्ने वेटरको काम गर्न इच्छुक बहिनीहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। स्कुल कलेज पढ्नेलाई साह्रै नै राम्रो हुनेछ। यस्तै गरेर सिनामङ्गलको लागि खाने बस्ने सहित होटलमा पुरुष क्यासियर चाहियो, यानि कि होटलको काउन्टर हेर्ने रिसेप्सनिस्ट चाहियो। यदि तपाईँहरू होटलको काउन्टर हेर्ने रिसेप्सनिस्टको काम गर्न इच्छुक हुनुहुन्छ खाने बस्ने सहित भने सिनामङ्गलमा एकजना भाइलाई राम्रो जागिर छ, कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान रिसोर्टको लागि एकजना वेटर र एकजना हाउसकिपिङ चाहियो। तलब वेटरको 15,000 र हाउसकिपिङको स्यालेरी 13,000 रहेको छ। नारायणथान रिसोर्टमा वेटरको काम गर्नेलाई 15,000, हाउसकिपिङको काम गर्नेलाई 13,000, खाने बस्नेको राम्रो सुविधा रहेको छ। रिसोर्टमा काम गर्न इच्छुक हुनुहुन्छ भने बुढानीकण्ठ नारायणथानमा रहेको रिसोर्टलाई एकजना हाउसकिपिङ र एकजना वेटर तुरुन्तै चाहिएको छ। र यस्तै गरेर ललितपुर धोबीघाटको लागि अनलाइन अफिसमा कमेन्ट म्यासेजको रिप्लाई दिने हिन्दी बोल्न जान्ने महिला कर्मचारी चाहियो। तलब 15,000 सुरुको महिना, दोस्रो महिनाबाट 20,000 रहेको छ। हिन्दी बोल्न जान्ने कमेन्ट म्यासेजको रिप्लाई दिने बहिनीहरू कोही धोबीघाट ललितपुरतिर बस्नुहुन्छ भने अत्यन्तै राम्रो जागिर छ यो चाहिँ। 10 बजीदेखि 5 बजीसम्म ड्युटी, शनिबार छुट्टी, खाजाको पनि सुविधा छ। अनलाइन अफिसमा कमेन्ट म्यासेजको रिप्लाई दिने हिन्दी बोल्ने बहिनीले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर बाँसबारी र नारायणथान मन्दिर नजिकै पार्ट टाइम घरको काम गर्नको लागि बिहानको टाइमलाई दुईजना महिला कर्मचारी चाहिएको छ। गङ्गालाल हस्पिटल नजिकै बाँसबारीमा बिहान 3 घन्टा काम गर्ने 7,000 रुपियाँ तलब छ घरको कामको लागि, घरको काम गर्ने महिला चाहियो। र नारायणथान मन्दिर नजिकै बिहान 6 बजीदेखि 10 बजीसम्म 4 घन्टा घरको काम गर्ने महिला चाहियो। 4 घन्टाको 9,000 रुपियाँ तलब रहेको छ। नारायणथान मन्दिर आसपास बस्नेलाई 4 घन्टाको 9,000 तलब र बाँसबारी गङ्गालाल हस्पिटल नजिक बस्ने बिहानको काम गर्नेलाई 3 घन्टाको 7,000 रुपियाँ तलब छ। घरको पार्ट टाइम काम गर्न इच्छुक कोही दिदीबहिनी हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर नेपालटार र वसन्धराको लागि वाटर प्रुफिङ कम्पनीमा हेल्पर काम गर्ने पुरुष कर्मचारी चाहियो। नेपालटारको वाटर प्रुफिङ कम्पनीमा हेल्पर काम गर्नेलाई दिनको 1000 रुपियाँ दिने, समय 9 बजीदेखि 5 बजीसम्म, खाजाको सुविधा दिने भने वसन्धराको वाटर प्रुफिङ कम्पनीमा काम गर्नेलाई 19,000 तलब दिने, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, शनिबार छुट्टी रहेको छ। नेपालटार आसपास बस्ने वाटर प्रुफिङ कम्पनीमा हेल्परको काम गर्नेलाई दिनको 1000 रुपियाँ, वसन्धरा आसपास बस्ने वाटर प्रुफिङ कम्पनीमा हेल्परको काम गर्नेलाई 19,000 तलब दिने, शनिबार छुट्टी दिने, समय चाहिँ 9 बजीदेखि 6 बजीसम्म छ। नेपालटारमा नि शनिबार छुट्टी छ, खाजा छ, 9-6 को ड्युटी। वसन्धरामा पनि शनिबार छुट्टी छ, 9-6 को ड्युटी छ, 19,000 तलब छ। नेपालटार गर्ने कि वसन्धरा गर्ने रोजेर गर्न पाइनेछ। र यस्तै गरेर खाने बस्ने सहित घरासी काम गर्ने महिला कर्मचारी चाहियो। त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, तलब 15,000 दुईजना मात्रै परिवार भएको घरमा, 4जना परिवार भएको घरमा 17,000 तलब र 5जना परिवार भएको घरमा 20,000 तलब रहेको छ। खाने बस्ने सहित घरासी काम गर्न इच्छुक हुनुहुन्छ भने गोलफुटारमा 15,000 तलब दुईजना परिवार, बालुवाटारमा 4जना परिवार 17,000 तलब र बानेश्वरमा 5जना परिवार 20,000 तलब गरेर 3 ठाउँमा खाने बस्ने सहित घरको काम गर्ने महिला चाहिएको छ। कोही खाने बस्ने सहित घरासी काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर होस्टलमा सरसफाइ गर्ने, चिया नास्ता बनाउने, त्यहीँ बस्ने त्यहीँ खाने, होस्टलमा विद्यार्थी बस्ने होस्टलमा लेडिज होस्टलमा काम गर्न कोही दिदीबहिनी हुनुहुन्छ भने 15,000 तलब, खाने बस्ने सुविधा छ। होस्टलको लागि काम गर्न इच्छुकले पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कुक चाहियो, नेपाली फास्टफुड अलराउन्डर खाना बनाउने कुक चाहियो। तलब 20,000 रुपियाँ रहेको छ अलराउन्डर खाना बनाउनलाई, अझै स्पेसल खाना बनाउनलाई 25,000 र अझै कुनै थाई कन्टिनेन्टल जस्तो अलराउन्डर अलिकति विदेशी खानाहरू नि बनाउनेलाई 30,000 तलब रहेको छ। 20,000मा गर्ने कि 25,000मा गर्ने कि 30,000मा गर्ने कुकहरूले खाने बस्ने चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। लोकेसन बालुवाटार, बसन्धारा र बानेश्वरमा रहेको छ। यस्तै गरेर मोमोको डल्लो बनाउन जान्ने कुक हेल्पर चाहियो। खाने बस्नेको सुविधा रहेको छ। 15,000 तलब रहेको छ। खाना बस्न दिएर मोमोको डल्लो बनाउन जान्ने कुक हेल्परलाई ती बस्न ती खाना दिएर टोखा रिसोर्टको लागि एकजना 15,000 तलब र यसै गरेर सुकेधारा रेस्टुरेन्टको लागि खाना बस्न दिएर 15,000 तलब र यस्तै गरेर ढुङ्गेधारा वनस्थलीको लागि खाना बस्न दिएर 15,000 तलब रहेको छ। कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र सोही ढुङ्गेधारा नजिकै वेटर बहिनी चाहियो। 10 घन्टा ड्युटी, 13,000 रुपियाँ तलब रहेको छ। ढुङ्गेधारा आसपास बस्ने वेटर बहिनीले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै धेरै जागिरहरू हामीसँग खाली नै छन्। सम्पूर्ण जबको बारेमा बुझेर काम गर्न इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा फोन गर्नुहोला। जागिर नलगाई अगाडि सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लाग्दैन। हाम्रो अफिस नारायण गोपाल चोक, चक्रपथ, काठमाडौँमा रहेको छ। काठमाडौँमा हुनुहुन्छ भने जुनसुकै ठाउँबाट गाडी चढेर नि नारायण गोपाल चोक चक्रपथ जाने भनेर अफिस आउनुहोला। हामीले जागिर नलगाई अगाडि सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा छ। अफिस आउँदा चाहिँ नागरिकता अनिवार्य लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला र यस्तै जबको बारेमा भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much.